नमस्ते सम्पूर्णलाई, आउनुहोस् है आज चाहिँ यो एकदमै क्युट लेडिज पर्स सिकौँ है त। अनि यो भिडियो मन परेमा लाइक गर्नुहोस् र मनमा लागेको कुरालाई कमेन्ट गर्नुहोस् र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले जानेको कुराहरू मैले भिडियोमा राखिदिने गरेको छु।
यो 2.5 mm को कुरुस हो अनि यो ओसाल धागो हो। सजिलो छ यो पर्स बनाउन चाहिँ, इजी छ, नयाँ धेरै कामहरू छैन। अनि सुरुमा स्लिप not बनाउने यसरी, अनि त्यसपछि अब सरासर आफूले कत्रो बनाउने हो त्यही अनुसारको वालेटको उयो बनाउने। म चाहिँ 27 चेनको बनाउँछु, 27 घरको, एक घर धागो र कुरुस अनुसार पनि फरक पर्छ। यो चाहिँ 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27। 27वटा चेन भइसकेको छ यहाँ, 27वटा चेन भयो। अब चाहिँ अब यसलाई रिटर्न गर्नुपर्छ है। एक चेन तान्ने, एक चेन प्लस गर्ने, 28। यो 28 नम्बरको चेनमा चाहिँ नबनाइकन अब यो त्योभन्दा दोस्रो चेनदेखि, पहिलो चेन छोडेर दोस्रो चेनदेखि बनाउने हो। यसको फेरि यो यस्तो यस्तोबाट होइन, यसको ठ्याक्कै पछाडि यहाँ ढाँटमा हुन्छ हो, यहाँनिर यस्तो पछाडिपट्टिको यहाँनिर यसरी सिङ्गल क्रुस गर्दै आउने। फेरि यो 27 वटामै सिङ्गल क्रुस गर्दै गर्दै ब्याक आउने, रिटर्न ब्याक यसरी 27वटामै सिङ्गल क्रुस गर्दै रिटर्न ब्याक आउने, सिङ्गल क्रुस गर्दै यो छेउसम्म पुऱ्याएर आउँछु म, तपाईँहरू पनि त्यही गर्नुहोस्। 27वटामै सिङ्गल क्रुस गरिसकेपछि यो यसरी पछाडि ढाँडमा बनाउँदा चाहिँ यता पनि यो यसको यो जो यो भाग पनि एकदम राम्रो देखिन्छ कि, त्यही भएर टल्केर देखिँदैन रहेछ, त्यही पनि बुन्दाखेरि देखिन्छ। अनि 27वटा सिङ्गल क्रुस गरिसकेपछि फेरि एक चेन तान्ने यसरी एक्स्ट्रा, अनि त्यसपछि यसलाई रिटर्न गर्ने, यसरी फर्काउने। अब फेरि सबैमा सरासर सिङ्गल क्रुस गर्ने। यो फर्स्टको, यो लास्टको चेन अहिले जुन एक्स्ट्रा चेन तानियो त्यो चेनमा चाहिँ कहिले पनि बुन्नु हुँदैन, त्योभन्दा यताको घरदेखि बुन्नुपर्ने हुन्छ। एक्स्ट्रा त्यो तानेकोमा चाहिँ कहिले बुन्नु हुँदैन। अब सरासर घरै पछि 27वटै घरमा सिङ्गल क्रुस गर्दै फेरि रिटर्न हुने, यही क्रम चाहिँ दोहोऱ्याउँदै लानुपर्छ। अनि आफूलाई कति लेन्थको चाहिएको हो पर्स, कति लामो त्यही अनुसारको बनाउँदै लाने। यसमा अब यो नयाँ केही छैन, यस्तो गर्दै गर्दै कति राउन्डसम्म बुन्छु म हेर्दै गर्नुहोला भिडियो। अनि त्यति बुनिसकेपछि फेरि के गर्नुपर्छ भनेर म तपाईँहरूलाई देखाउने नै छु। त्यतिखेरसम्म चाहिँ यही कुरा चाहिँ दोहोऱ्याइराख्नुहोस् तपाईँहरू, अरू केही नयाँ काम छैन यसमा। अब यही यस्तै गर्दै गर्दै यति लामो कति लामो बनाउने हो यसको लागि चाहिँ यसरी यो चाहिँ यति लामो लम्बाइ एकैचोटि यहाँसम्म बुनेको, बुनेर अनि त्यसपछि यसरी पट्टाएको हो। त्यही भएर मैले जस्तै अहिले यहाँबाट स्टार्ट गरेर यहाँ पुऱ्याइरहेको छु। अब यो बुन्दै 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 यो पुरै यो एक लाइनले बुनेको हो, सिधै बुन्ने हो यो पहिला, अनि त्यसपछि मात्रै यसलाई फोल्ड गर्ने हो। फोल्ड गर्ने तरिका र मैले कति रोसम्म बुने भनेर पनि म तपाईँहरूलाई देखाउने छु। त्यतिखेरसम्म चाहिँ तपाईँहरूले तपाईँलाई चाहिने जति बुन्दै गर्नुहोला, या त यो पुरा भिडियो हेर्नु सुरुमा अनि त्यसपछि बनाउँदा पनि सक्नुहुन्छ, किनभने यसमा पार्ट पार्ट हेरिराख्नु पर्ने केही पनि हुँदैन। अब चाहिँ यो यहाँदेखि यहाँसम्म 88 रो बुनेको छ यता यस्तो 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 गरेर। अनि यो चाहिँ कसरी भने अब यो यसलाई गर्ने तरिका चाहिँ यो एउटा यस्तो बराबर दुई रो हुन्छ, दुई रो बराबर चाहिँ यस्तो एउटा यो यस्तो यो एउटा कोठा कोठा जस्तो देखिन्छ नि, यो बन्छ। त्यही भएर यहाँ 44वटा यस्तो छ, त्यसको मतलब 88 रो बुनेको छु मैले। 88 रो बुनिसकेपछि चाहिँ यो पर्सलाई अब फोल्ड गरेर पर्सको सेप दिनुपर्ने हुन्छ। त मेरो चाहिँ त्यत्रो भयो, त्योभन्दा ठुलो बनाउनु मन छ भने त्योभन्दा ठुलो बनाउँदा पनि हुन्छ है। मैले त्यति बुनेको छु। अब चाहिँ यसलाई अब यसलाई यसको बिच भाग बनाउनको लागि फोल्ड गर्नलाई यो दुवैपट्टि समाएर यसरी यो बराबरीमा यसरी राखिदिने, अनि त्यसपछि यसलाई फोल्ड गर्ने, यसरी फोल्ड गरिदिने। अनि यसरी फोल्ड गरेपछि चाहिँ बिच भागमा पर्छ त्यो फोल्डिङ भाग चाहिँ, त्यसो गर्दाखेरि बराबरी पर्छ। त्यही भएर यसरी यता र यता दुवैपट्टि यसरी समाएर मिलाएर बराबरीमा राखेर यो बिच भागलाई पहिला छुटाउनु पर्छ। यो बिच भागमा अब मार्कर, यहाँ स्टिच मार्कर छ भने स्टिच मार्कर लगाउने, तपाईसँग जे उपलब्ध छ त्यही लगाउने, चिम्टीहरू, पिन्सियो या धागो लगाउँदा पनि हुन्छ। यसको बिच भाग चाहिँ यहाँनिर परेको छ, यहाँ परेको छ। सो ठ्याक्कै यहाँ यो घरमा चाहिँ मैले यसरी स्टिच मार्कर चिम्टी लगाएको छु। अब यही सिधा यता पनि कन्फ्युज हुन्छ भने यता पनि लगाउने, नभएदेखि यत्तिकै यो थाहा भइहाल्छ। ठ्याक्कै यसको सिधामा यहाँनिर छ। अब चाहिँ मैले दुईपट्टि नै स्टिच मार्कर राखेको छु। यस्तो गर्दा सजिलो हुन्छ। यदि तपाईँहरूलाई कन्फ्युज लाग्छ भने यसो गर्ने, मलाई पनि लाग्छ नि त, बराबरी गर्नुपर्छ, त्यही भएर दुईपट्टि राखेको छु। अब चाहिँ यसलाई यस्तो गर्ने, अनि त्यसपछि खोल्ने, खोलिसकेपछि यो धागोलाई यता गर्ने, यो कट गरिँदाखेरि पनि हुन्छ, किनभनेदेखि अब सियोमा लगाएर सिउने हो। मैले चाहिँ अब कुटुसले नै सिलाउँदा नि हुन्छ है हुनको लागि चाहिँ। अनि अब चाहिँ फोल्ड गर्नुपर्छ यसलाई ट्याक्क। यो जहाँनिर स्टिच मार्कर लगाएको छ यसको यो वाला यस्तो कोठा कोठा भएको भाग चाहिँ दुईटा छोड्नुपर्छ। यो चाहिँ किनभने यसको फोल्डिङ भागको लागि हो। योभन्दा यता ठ्याक्कै यहाँसम्म आइपुग्नु पर्यो, यताको फोल्ड गर्दा र यताको फोल्ड गर्दा यहाँसम्म आइपुग्नु पर्यो। यो स्टिच लगाएको भन्दा यता र उताको फोल्डमा घरमा यसरी फोल्ड गर्ने, फोल्ड गर्दाखेरि यसरी फोल्ड गर्ने, यसरी फोल्ड गर्दाखेरि ठ्याक्कै स्टिच लगाएको भन्दा यो कोठा यो अर्को घरमा, नेक्स्ट घरको हो, अर्को घरमा यो दबेको र उठेको भाग छ, यो गहिरो भाग दबेको भागमा चाहिँ यो बराबर यसरी राखिदिने र यता पनि सेम त्यही यहीबाट सिधा यता बराबरीमा राखिदिने यसरी। अब यसलाई यस्तो गरेर यो ठाडो सिलाउने, यो ठाडो सिलाउने, यताको पनि सेम,
कता बसेको फेरि
यताको पनि सेम। अब यसरी नै ल्याएर यहाँको यो स्टिच मार्कर भन्दा यताको यहाँनिर छ भने सेम यो एउटा छोडेर यहाँको दबेको भागमा सिधा यसरी यसरी गर्ने, यसरी फोल्ड गरिदिने बराबरीमा यसरी। अनि त्यसपछि यसको पनि यता र यता यसरी बराबरीमा सिलाइदिने। अब सिलाउने है।
अब चाहिँ यहाँनिर यसरी बराबरीमा पट्याएर चिनो लगाएको ठाउँमा यहाँदेखि यहाँ यताबाट यहाँसम्म सिलाउने, यो चारै कुना सिलाउनु पर्छ। यसलाई चाहिँ अब यो चिनो लगाएको ठाउँमा यो दबेको भागमा बराबरीमा राखेर सिधा बनाएर सिलाइदिने सियो र धागोले मजाले। अब यहाँ सिलाइदिउँ। यहाँ चाहिँ मुनिबाट माथि निकालेर सिलाउनुपर्छ। सिलाउँदाखेरि त्यस्तो गर्दाखेरि सिउनेहरू देखिँदैन। मजाले त्यो भित्रपट्टिबाट बाहिरपट्टि निकालेर सिलाउँदाखेरि चाहिँ राम्रो देखिन्छ नि त।
अनि यसरी सिलाइदिने, यो पुरै यहाँदेखि माथिसम्म सिलाइदिने। यो साइडको चाहिँ सिलाइसकेर म तपाईहरुलाई देखाउँछु। तपाईहरुले पनि यसरी नै सिलाउँदै माथिसम्म लानुहोला। अब चाहिँ यतापट्टि सिलाएर सकियो। अब यो ठाडो सिलाएर सकेपछि अर्को साइडमा यहाँदेखि यहाँसम्म फेरि त्यसै गरी सिलाउने र अर्कोपट्टि पनि यसरी नै यो ठाडो अनि यो ठाडो सिलाउने, मजाले अघि जस्तै गरी सेम त्यसरी सिलाउनु। अनि त्यसपछि यस्तो देखिन्छ पर्स। अब यो अर्को साइडको पनि यसरी बराबरीमा राखेर यता र उता दुवैपट्टि यो सिधा राखेर मजाले मिलाउने। तलमाथि भयो भने राम्रो देखिँदैन, बाङ्गो हुन्छ। त्यही भएर यो सिधा यो दबेको भाग सिधा राखेर मिलाउने पहिला, अनि त्यसपछि सिलाइदिने यो ठाडोमा। अनि दुवै साइड यसरी नै सिलाउने, मजाले मिलाएर माथि मुख चाहिँ मिलाउनु पर्छ। अब भने पर्स यस्तो बनिसकेको छ, दुईपट्टिको जिबाको यता र यता गरेर। अनि अब यो चिनो लगाएकोलाई निकाल्ने। अनि
अब यो छेउछेउमा व्हाइट कलरको डिजाइन लगाउन बाँकी, त्यसको लागि यस्तै नर्मली धागो लिएको छु। अनि त्यसपछि अब यतिकै पनि पर्स चाहिँ बनिसकेको छ। अब यसमा बुट्टा लगाउनलाई यो यहाँको यहाँ कुनै जहाँबाट स्टार्ट गरे नि हुन्छ, मैले चाहिँ यहाँबाट स्टार्ट गरेँ। अनि यो फर्स्ट घरमा, यो छेउको फर्स्ट घरमा मैले बाट स्टार्ट गर्दैछु। स्लिप not गरे बनाएको छ एउटा, यसरी। स्लिप not भनेको यस्तो हुन्छ। यो स्लिप not बनाएर अनि यसलाई यसरी तान्ने, अनि यसरी एक चेन तान्ने लिने। अनि त्यसपछि यही घरमा एउटा एक चेन फेरि पनि एक घर बनाउने, सिङ्गल क्रुस एउटा। अब यसरी यो घरै पछि छ कि यो भयो, यो भयो, यो घर छ। यो घरमा अब अर्को नेक्स्ट घरमा चाहिँ डबल हाफ क्रुस गर्ने। डबल हाफ क्रुस भनेको चाहिँ यो यसरी एकपटक बेर्ने अनि यो घरमा चाहिँ लगेर यसरी एकैचोटि यो तिनैवटालाई यस्तो गर्नलाई डबल हाफ क्रुस। अब फेरि सेम यही घरमा एउटा डबल क्रुस पनि। अब फेरि यो बाहेक अर्को नेक्स्ट घरमा एउटा डबल क्रुस। अब यही घरमा एउटा डबल हाफ क्रुस, एउटै काम हुन्छ अब चाहिँ सरासरी। अब यति भएपछि अब फेरि नेक्स्ट घरमा एउटा सिङ्गल क्रुस। यो पछाडि चाहिँ मैले धागो चेपेर ल्याउँदैछु है, यस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। एउटा सिङ्गल क्रुस, अनि त्यसपछि अब फेरि नेक्स्ट घरमा एउटा डबल हाफ क्रुस। अब अघिको जस्तै सरासर यताको बनाउँदा जस्तै अब फेरि सेम त्यही घरमा एउटा डबल हाफ क्रुस, ए के अरे एउटा डबल क्रुस, फेरि नेक्स्ट घरमा एउटा डबल क्रुस, अनि एउटा त्यही घरमा डबल हाफ क्रुस, अनि नेक्स्ट घरमा फेरि एउटा सिङ्गल क्रुस। यस्तै गरेर यो वरिपरि सबैतिर यस्तो बनाउने, सेम यही प्याटर्नलाई फलो गरेर घरै पछि गरेर। अब यता त यस्तो भयो भनेदेखि यो साइडमा कसरी बनाउने त भन्ने हुनसक्छ। म यो साइडमा पुगेर आउँछु। तपाईँहरू सेम यही मैले दुईटा बनाएँ, यो दुईटा फुल यही प्याटर्नलाई दोहोऱ्याएर यहाँसम्म आउनुहोला। यहाँ चाहिँ अब यो उकालोमा पनि सेम हो, एउटा घर त्यो यतै यसरी नै हो, तर घर छुटाउने तरिका चाहिँ यहाँ चाहिँ अब यो उठे, यो दबेको भाग भयो, यो उठेको भाग भयो, यो एक घर गनिन्छ भने यो अर्को घर गनिन्छ, यो अर्को घर, यो अर्को घर, त्यसरी हो। यो चाहिँ यिनीहरू चाहिँ यो यसरी गनिन्छ। यो दबेको भाग एक घर, यो फेरि उठेको यस्तो पेटी बिचमा पेटी बाँधेको जस्तो छ नि, यो अर्को घर हो। र यो फेरि गहिरो छ, गहिरो दबेको छ, गहिरो छ, योलाई यो एक घर हो। अनि यो चाहिँ सरासर यसरी नै बुन्दै ल्याउने, अरू नयाँ काम नगर्ने। अनि यहाँनिर यो एउटा सिङ्गल कुरुस पछिको एउटा डबल हाफ कुरुस र एउटा डबल कुरुस गरिसकेको छ। अब चाहिँ उकालो लाग्छ। उकालो लाग्दाखेरि यो उकालो आउँदाखेरि चाहिँ सेम सरासर अरू केही नगर्ने, यताकै जस्तो। अब एउटा डबल हाफ पछि एउटा डबल कुरुस गरेँ, अनि त्यसपछि अर्को घरमा गएर एउटा डबल कुरुस गर्नु पर्थ्यो नि यता सेम। अब यो नेक्स्ट घर दबेको घरमा यता पनि, यो यतापट्टि पनि हेर्नुपर्छ है। दबेको घरमा एउटा डबल कुरुस गर्ने पालो छ, डबल कुरुसै गरिदिने। एउटा डबल कुरुस गरेँ। अब फेरि एउटा डबल हाफ कुरुस, एउटा डबल हाफ कुरुस, सरासर मेलो त्यही हो। अनि त्यसपछि त्यही घरमा यो दुईवटा काम गरेपछि अब नेक्स्ट घरमा फेरि एउटा सिङ्गल कुरुस, ए घुमिसक्यो यसरी। अनि त्यसपछि अब फेरि नेक्स्ट घरमा अघि जस्तै सरासर अघिकै काम सरासर नेक्स्ट घरमा चाहिँ डबल हाफ कुरुस, एउटा फेरि त्यही घरमा डबल कुरुस। अब फेरि नेक्स्ट घर यो दबेको भागमा बनाइयो भने यो पेटी जस्तो भएको यो हैन, यस्तो पेटी पेटी भएको जस्तो देखिन्छ नि, यो घरको यहाँनिर फेरि बनाउने, यो नेक्स्ट घर, यो यसलाई यो अर्को घर हो। अब फेरि डबल कुरुस एउटा, फेरि त्यही घरमा एउटा डबल हाफ कुरुस। यो सेतोको तरिका चाहिँ एउटै हो, यो उकालोमा घर कन्फ्युज हुन्छ भनेर मात्रै देखाएको। अब यसै गरी नेक्स्ट घरमा एउटा सिङ्गल कुरुस, यसै गरेर अब यो भिडियो पुरै बनाउँदा धेरै लामो हुन्छ, त्यही भएर यस्तो बन्दै आएको छ भने अब यो पुरै यस्तै गरेर यो सबै राउन्ड घुमाउने। तपाईँहरू पनि यही प्याटर्नलाई फलो गरेर घुमाउनुहोस्, केही नयाँ छैन। म पनि यहाँसम्म पुगेर आउँछु, अनि त्यसपछि बटन लाउन मात्रै बाँकी हुन्छ। अब चाहिँ पर्स यो पुरै राउन्ड घुमाउँदाखेरि यस्तो भएको छ। अब यहाँनिर फाइनलमा जोड्न बाँकी हो। जोड्नको लागि अब यो यहाँ स्लिप स्टिच गर्यो भनेदेखि नराम्रो देखिन्छ, त्यही भएर अलिकति लामो यो धागो कट गर्नुपर्छ। अनि त्यसपछि यसलाई यत्तिकै राखेर यहाँको अघिको स्टार्टिङको घरबाट यता भित्रपट्टिबाट बाहिरपट्टि कुरुस निकालेर यसलाई यसरी तानेर यहाँ तानेर यहाँ छोडिदिइराख्ने। अनि यो लास्टको स्टिचमा यहाँ यसरी भित्रबाट बाहिर नै हो, यहाँ पनि यसरी निकाल्ने। अनि यसलाई फेरि पनि यता तान्नुपर्छ। यस्तो हुँदाखेरि चाहिँ यसको फिनिसिङ यस्तो देखिन्छ है। अब यो धागोलाई लुकाउने काम हो। अनि चाहिँ अब चाहिँ पर्स चाहिँ यस्तो देखिएको छ, यस्तो। अब यसमा बटन लगाउन र यहाँनिर फ्लावर एड गर्न मात्रै बाँकी छ। अब यो फ्लावर बनाउँदा फ्लावर चाहिँ एकदम इजी छ। यसलाई म्याजिक रिङ बनाउने, अनि त्यसपछि म्याजिक रिङभित्र 1 2 चेन तान्ने, अनि त्यसपछि 3वटा डबल क्रुस गर्ने सरासर, 1 2 3, तिनवटा डबल क्रुस गरिसकेपछि 1 2टा चेन तान्ने फेरि पनि, अनि म्याजिक रिङभित्र लगेर स्लिप स्टिच गरिदिने यसरी। अनि यहीँबाट फेरि 1 2 चेन तान्ने, अनि त्यसपछि म्याजिक रिङभित्र फेरि पनि 3टा डबल क्रुस गर्ने सरासर, 1 2 3, अनि त्यसपछि 1 2 चेन तान्ने, अनि फेरि पनि स्लिप स्टिच गर्ने म्याजिक रिङभित्र, अनि यहीँबाट 2 चेन 1 2 चेन तान्ने, फेरि पनि म्याजिक रिङ भित्र सरासर 3वटा डबल क्रुस गर्ने, 1 2 3, अनि फेरि दुईटा डबल दुईटा चेन, अनि त्यसपछि स्लिप स्टिच म्याजिक रिङभित्र 1 2 3टा भयो। अब दुईटा फेरि सेम यस्तै बनाउने, म अहिलेसम्म गरेको जस्तै 1 2 सरासर 5वटा यस्तो बनाइसकेपछि, यो म्याजिक रिङको यो भागलाई यसरी तान्ने, तानिदिने, यसरी मजाले कस्ने, अनि बन्यो फुल। यसलाई पछाडि लगौँ। यस्तो फुल बनेको छ। अनि यसलाई कट गरिदिने यो धागोलाई। अनि त्यसपछि यो धागो कट गरिसकेपछि यो चाहिँ निकालिदिने, यो यसरी निकालिदिने। अनि त्यसपछि यो फुल रेडी। यो फुल चाहिँ योभन्दा ठुलो या योभन्दा सानो पनि बनाउन सकिन्छ। अब यो फुलहरूलाई यहाँनिर एड गर्न बाँकी हुन् बाँकी। अब यस्तो फुल 3टा बनाइसकेपछि, कतिवटा लाउने त्यतिवटा बनाइसकेपछि अनि त्यसपछि यो बिचमा येल्लो लगाउने, अलिकति लाइट दिन्छ। येल्लो लगाउनलाई चाहिँ सियोमा धागो हालेको छु। अनि त्यसपछि यो मुनि उल्टो तर्फबाट माथि यहाँ बिचमा सियो ल्याउने यसरी, अनि यसरी धागो तान्ने, यसलाई ठिक्कमा राखिदिने यहाँ यत्रो। अनि त्यसपछि सियोलाई यहाँ यस्तो गर्ने यसरी। अनि त्यसपछि यो सियोमा बेर्ने धागो 1 2 3 4 5, कत्रो चाहिएको छ बिचमा त्यत्रै 6। यहाँनिर मैले 6 फन्का बेरेँ। कहिले कहिले यो छिर्छ, फेरि यो नछिर्ने हुनुपर्छ बिचमा। अनि यो सियोलाई यसरी तान्ने, अनि यो धागो सबै तानिदिने, अनि यो मुनिको यसलाई यसरी तान्ने, अनि यस्तै यति यो सबै धागो तानिसकेपछि यही ठाउँमा फेरि यही बिचमा अघि सियो ल्याएकै ठाउँमा फेरि यता माथिबाट यसरी सियोलाई गाडेर यसरी तानिदिने यसलाई। अनि यसलाई तानेपछि यस्तो हुन्छ है। बिचमा यस्तो भएपछि अलिकति यसको लुक्स चाहिँ, यो फुलको लुक्स चाहिँ राम्रो आउँछ है। व्हाइट भएको र एकदम टल्किरहेछ, त्यही भएर हो यस्तो एकदम राम्रो देखिन्छ। अनि त्यसपछि यसलाई यता पछाडि यसरी बाँध्दा नि भयो, नभए यहीबाट सिलाउँदा पनि हुन्छ। मजाले कसेर बाँध्ने, गाँठो गाँठो पारिदिने, अनि यसलाई कट गर्ने यसरी यस्तो बनाउने। यो सबैमा तिनैवटामा यस्तो बनाउने। बटम चाहिँ है यस्तो हुन्छ, म्याग्नेट बटम यो, अनि यो यस्तो हुन्छ। अब चाहिँ यो चाहिँ यहाँभित्र लगाउने हो। यहाँभित्र लगाउँदा चाहिँ बराबरीमा लगाउनु पर्यो। यसरी यसलाई राखिदिने, यसलाई यहाँनिर सही ठाउँमा एक ठाउँमा ठ्याक्कै बराबरीमा आफैले उयो गरेर बराबरीमा बिचमा लगाउने यहाँ यसरी। अनि यसरी लगाएपछि यो पर्सलाई उल्टो बनाउने यसरी है, पल्टाउँदाखेरि यस्तो हुन्छ। अनि पल्टाएपछि यहाँ यो लगाइदिने ए, अनि यसलाई चाहिँ यसलाई यसरी लगाइदिने। यो म्याग्नेट बटम नहुँदाखेरिको समयमा टाँक लगाउन नि सकिन्छ है यसमा चाहिँ। अब चाहिँ यस्तो बनेको छ, यो अलिक बिचमा भएन जस्तो छ। तपाईँहरूले चाहिँ बिचमा बनाउनु होला, तपाईँहरूलाई देखाउनुलाई मात्रै हो यो चाहिँ। यसरी नै अब सेम अर्कोपट्टि पनि यसैको यहाँनिर यस्तो गरिदिने, अर्कोपट्टि लगाउँदा चाहिँ बराबरीमा बनाउनलाई। अनि त्यसपछि यहीँनिर हो यसरी राखिदिएर यसरी यो पर्सलाई छेउछेउ मिलाएर यस्तो गरेर सिधा यहाँ बटम भएको ठाउँमा थिच्ने। थिचिसकेपछि यसरी यता निक्लिन्छ। यसलाई यहीँनिर यसरी यहाँनिर जहाँनिर छ त्यसलाई चिनो लगाउने अनि अघि मैले लगाए जसरी नै गोजीलाई उल्ट्याएर कसिदिनुहोस्। यो चाहिँ अब यस्तो तरिकाले राखेर सिलाउँदैछु मैले। यो चाहिँ हट ग्लु गनले टाँस्दा पनि हुन्छ, जस्तै यो यसलाई बिचमै राख्नु मन छ भने नि यसरी बनाउँदा नि हुन्छ। आफूलाई जुन टाइपको मनपर्छ त्यस्तै टाइपको बनाउने हो। यो चाहिँ मैले चाहिँ यहाँनिर राखेर यसरी सिलाउँदैछु यसलाई सियो र धागोले। अनि यो सिलाउन चाहिँ यसरी रखाए यस्तो सिलाउनलाई त त्यस्तो साह्रो देखाउनु पर्दैन होला, तै पनि मैले देखाउँछु। यो चाहिँ अब फेरि यो यसरी सिलायो भने चाहिँ यो गोजीसहित सिलाइन्छ। त्यही भएर यहाँभित्रको यो गोजीलाई चाहिँ छोडेर यहाँभित्रबाट ठ्याक्कै यसरी लगेर यहाँ कहाँनिर फुल छ यहाँ यसरी एउटा औँलाले राखिराख्ने अनि यहाँभित्र यो भित्र गोजीभित्रबाट ठ्याक्कै त्यो फुलमा पर्ने गरी यसरी यहाँनिर सेतो टल्केर देख्दै देखेन, यहाँनिर यसरी सिलाएर यहाँ सियो निकाल्ने अनि यस्तो टाइपले सिलाउने, यसरी गोलो टाइपले। यहाँनिर फेरि यताबाट हान्दा नि यहीँ भित्र यो गोजी भित्रैबाट निकाल्नु पर्ने हुन्छ सियो चाहिँ यहीँ भित्र। यी यसरी देखिएन के हो सियो नै, यी यसरी टल्केर देखिएको छैन भनेको कुरालाई याद गरेर सिलाउनु होला। यस्तो टाइपले सिलाउनु पर्छ। यसरी नै सिलाएर तपाईहरूले पनि सिलाउनु होला। यो सबै भिडियो गऱ्यो भने लामो हुने भएकोले मैले आइडिया मात्रै देखाइदिएको है त। अब चाहिँ पर्स यसरी रेडी भयो। अब यसलाई यहाँनिर यसरी लगाउने अनि बास यही हो।